देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
नमस्कार अनि हार्दिक स्वागत छ lightnepal.com को समाचार बुलेटिनमा। म रूपनी जीएम। स्थानीय चुनाव गर्ने भन्दै कंग्रेस, एमाले र माओवादीहरू मैदानमा खटिन थालेका छन्। तर आफूले नेपाली राजनीतिको रिमोट कन्ट्रोल समातेर बसेको भन्ठान्ने भारत भने आफ्नो समर्थन बिना कुनै पनि हालतमा नेपालमा कुनै पनि चुनाव हुन नसक्ने भन्दैछ। नयाँ दिल्ली स्थित साँघु स्रोतले साउथ ब्लक निकटहरूसँग सम्पर्क गर्दा उनीहरू भन्छन्, चुनाव घोषणा भए पनि जनताले लाइन लागेर भोट हाल्न सक्ने छैनन्, किनभने त्यस्तो चुनाव हुन नदिन हामी तत्पर छौं। साँघु साप्ताहिकले समाचार छापेको छ। कतिपयले अहिलेको संविधान संशोधन विधेयक भारतको माग हो भनिरहेका छन्, तर नयाँ दिल्ली स्रोत भन्छ यो संविधान संशोधनसँग नयाँ दिल्लीको खासै लेनदेन छैन, यो त परीक्षणका लागि फालिएको एउटा तुरुप मात्र हो। के हो त नयाँ दिल्लीको चाहना? समग्र मधेसलाई एउटै प्रदेश या दुई प्रदेश बनाउने, पहाडी क्षेत्रका लागि भारतसँगको सम्पर्कका लागि चितवन जिल्लाको सानो भौगोलिक करिडोर दिने काम गरिएमा मात्र नयाँ दिल्लीको दिलखुश हुन्छ भनिएको छ। नयाँ दिल्लीको दिलखुश हुन्छ, तर दिल्लीको चाहना यतिमा सीमित छैन। नयाँ दिल्ली खास गरी भारतीय जनता पार्टीको नेतृत्वको नरेन्द्र मोदी सरकारले नेपालका प्रमुख दल प्रमुख नेतासँग स्पष्टसँगै हिन्दू राज्य घोषणाको माग गरिरहेको छ। जानकारहरू भन्छन्, प्रधानमन्त्री प्रचण्ड र शेरबहादुर देउबालाई विशेष दूतहरूले खुलेर नेपाल हिन्दू राज्य हुनुपर्छ भनिसकेका छन्। यस्तो माग नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा सहित विभिन्न नेताहरूको कानमा पुर्याइएको छ। देउबा र महामन्त्री शशाङ्क कोइराला हिन्दू राज्यप्रति सकारात्मक भएको बुझिन्छ, तर यस्तो घोषणामा पुग्न अहिलेको राजनीतिक संरचना र संविधान भत्काउन नहुने उनको धारणा छ। चुनाव नहुने र यो संविधान पनि धेरै दिन नटिक्ने बन्दोबस्त विभिन्न शक्तिहरूले मिलाउँदै गइरहेको बेला अर्को एउटा शक्ति भयंकर क्रियाशील हुन थालेको छ। ती शक्ति हुन् पूर्व महाराजा ज्ञानेन्द्र शाह। शक्तिविहीन बने पनि उनी अनेक कारणले शक्तिकै रूपमा रहिरहेका छन्। उनी एक खाले शक्ति हुन् भन्ने मुख्य आधार पनि हो। उनीसँग देशका स्थापित राजनैतिक शक्तिहरू डराउँछन्। आजकल ज्ञानेन्द्र शाह चलखेल पनि निकै चर्केको छ। नयाँ दिल्ली र थाइल्यान्ड मात्र धाउने गरेका ज्ञानेन्द्र शाह 3 महिना अघि बेजिङ पुगेका थिए। यता नेपालमा चुनाव नहुने वातावरण बनाइँदै गर्दा उता ज्ञानेन्द्र शाहको उत्साह पनि बढ्दै गएको छ। उनी बुहारी हिमानी सहित टोली लगेर 2073 माघ 20 गते थाइल्यान्ड गएका छन्। माघ 20 गते ब्याङ्ककतर्फ लागेका पूर्व महाराजा ज्ञानेन्द्रले काठमाडौँमा नेपाली कंग्रेस लगायत भारतीय र चिनिया विशेष प्रतिनिधिसँग राजनैतिक भेटघाट गरेको पनि बताइएको छ। बुहारी हिमानी शाह र निजी सचिव सागर तिमेल्सना सहित ब्याङ्कक पुगेको पूर्व राजा ज्ञानेन्द्र त्यहाँ चिनिया कूटनीतिक भेटघाटमा व्यस्त रहेको ब्याङ्कक स्थित साँघु स्रोतले जनाएको छ। नेपालमा राजतन्त्र फर्काउन थाइल्यान्डमा गोप्य बैठक, राजतन्त्र पक्षधर यसरी भए सक्रिय भन्ने शीर्षकको यो समाचारलाई हामीले लाइट नेपालबाट प्रसारण गरेका छौं। यसलाई तपाईले सुनिदिनु भएको र हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै हामी निरन्तर समाचार बुलेटिनमा रहनेछौं। lightnepal.com लाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। नमस्कार।